हेलो हाई सेवा सिमना दर्शन नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ लेबर डे या कि श्रमिक दिवस परेको हुनाले गर्दाखेरि हामी सबै लेबरहरूलाई, श्रम गर्नेहरूलाई दिवसको शुभकामना। राम्रो काम पाउनुहोस्, पाएको कामलाई नछोड्नुहोस्, कन्टिन्यू त दिनुहोस् है। परदेशको ठाउँमा भइन्छ या नेपालमै हुनुहुन्छ, जहाँ भए पनि जब भनेको जबै हो। जबलाई चाहिँ कहिले पनि नछोड्नुहोस्, माया गर्नुहोस् है। जब भनेको चाहिँ हाम्रो एउटा त्यो भएन भने हामी बाँच्नलाई पनि गाह्रो पर्छ। त्यही भएर श्रम दिवसको शुभकामना तपाईँहरूलाई। म चाहिँ आज मर्निङ या बिहानै काममा जाँदैछु। विशेष अलिकति मिसेस पनि बिमारी भएको तपाईँहरूलाई थाहै छ, तर हस्पिटलमा चाहिँ तपाईँको दिउँसोको 2:20देखि मात्रै इन्ट्री हुन दिने, छिर्नु दिने, त्योभन्दा अगाडि छिर्नु दिँदैन। सबै कामहरू डक्टरले, नर्सले खाना ल्याउने, लाने, चिया खाने, ब्रेकफास्ट, 4 टाइम खानाहरू दिन्छ। त्यही भएर हाम्रो आवश्यक छैन। त्यही पनि आज चाहिँ मर्निङमा काम गऱ्यो भने 3, 3:30 बजे काम सिद्धिन्छ मेरो मर्निङको। त्यसपछि म मिसेसको साथमा गएर मिसेससँग बस्नु पाउँछु। 2:20तिर छिर्नु पाउँछ र राति 11 बजीसम्म चाहिँ बस्नु पाउँछ। त्यति टाइम मिलाउनुको लागि आज म काममा बिहानै आएको हो। अब पोर्चुगलको अपडेट पनि तपाईँले धेरै खोज्नुहुन्छ, के हुँदैछ पोर्चुगलमा, कार्डको कन्डिसन के छ, नयाँ आउनेहरूलाई के छ, कसो छ भनेर भनिरहनु भएको छ। यति बेला तपाईँहरूलाई ठ्याक्कै भन्दाखेरि पोर्चुगलमा चाहिँ यो कन्डिसनलाई हेर्दा सदाको भन्दा निकै तनावपूर्णै छ। तपाईँको मेल आएर, फर्स्ट मेल आएर बसेको, सेकेन्ड मेल पर्खिरहेको साथीहरू बिजोग हुनुहुन्छ अझै पनि। यो दसैँमा अक्टोबरतिर घर जाने प्लानहरू धेरैको थियो, चौपट भएको छ। कसैको सेकेन्ड मेल आएको छैन र कसैको फर्स्ट मेल आउनेवाला पनि थियो, त्यो पनि अल्झेर बसिरहेको छ। अनि टिआर एप्लाई गरेर बसिरहनु भएको थियो, फिङ्गर हानेर बसिरहनु भएको छ। उहाँहरूको वर्ष दिन आएको छैन, 12 महिना आएको छैन, 8 महिना आएको छैन। बेला बेला आन्दोलन गरिरहेको हुन्छ टिआरसीको लागि पनि, त्यो पनि निकै कठिन आएछ। अनि सबै ठाउँबाट त्यस्तो छैन भन्दिनँ म, प्रायः 75% चाहिँ त्यस्तै भइरहेको छ। कुनै कुनै ठाउँबाट चाहिँ यसो फटाफट दिइरहेको अवस्था छ। अनि जो जसले यहाँको नेसनालिटी एप्लाई गर्नुभएको छ, पासपोर्ट एप्लाई गर्नुभएको छ, उहाँहरूको पनि सधैँ 6 महिना, 7 महिना, 8 महिनामा धेरैमा वर्ष दिनमा दिन्थ्यो भने अहिले 2 वर्ष भइसक्यो, कसैको केही टुङ्गो छैन है, आउने भन्ने छटकटै छैन। त्यही भएर समस्यामाथि समस्या बढिरहेको छ। नयाँ आउनेहरूलाई पनि तपाईँलाई थाहै छ, इलिगलीलाई त आउनुलाई अलिक त रोकेकै छ, इलिगली आउनुलाई गाह्रै छ अहिले, धेरै कम गराएको छ र अझै कम गराउँछ कि भनेर चाहिँ यहाँको केही नीतिहरू बन्दैछ। इमिग्रेसन चाहिँ रोक्नु चाहिँ नरोक्ने, तर क्राइटेरिया चाहिँ पुरा गरेर चाहिँ इमिग्रेसन इन्ट्री हुनु पऱ्यो भनेर चाहिँ आइरहेको छ। अनि अर्को कुरा, अहिले इमिग्रेसन ज्यादा भयो, इमिग्रेसन ज्यादा भइसक्यो, पोर्चुगलले कन्ट्रोल गर्नु सकेको छैन। कन्ट्रोल नगरेपछि युरोपियन युनियनको बाट पनि दबाब आइरहेको छ है, दबाब आइरहेको छ। कस्तो कस्तो दबाब आउँदैछ, अझै पनि प्रेसर दिन्छ होला इमिग्रेसन इन चाहिँ गराउने र व्यवस्थापन गर्नु चाहिँ नसक्ने भनेर कम्प्लेन आइरहेको छ है। त्यही भएर अझ के अब कार्डलाई चाँडो गराउँछ या अझ टाइट गर्छ, अब दुईमा एक चाहिँ गर्ने नै छ, मिल्दैन। त्यो कुराहरू तपाईँहरूलाई म दिने नै छु। अब रेस्टुरेन्टमा भेटौँ, अलिअलि तपाईँहरूलाई कामको स्टाइलहरू, सुसीको आइटमहरू, कटिङहरू देखाउने छु है त। रेस्टुरेन्टमा भेटौँ।
तपाईँहरूले माङ्गा काट्दाखेरि कसरी काट्ने त तपाईँलाई एउटा आइडिया दिन्छु ल। सुरुमा तपाईँहरूले काट्नुहोस्, टुप्पालाई फालिदिनुहोस्, यहाँ सट्ट कत्रो लेभलमा काट्ने गरेछ तपाईँहरूले, ठ्याक्कै एउटै लेभलमा काट्नुहोस् है। अब तपाईँलाई सिङ्गल सिङ्गल निकालेर यसरी टुप्पा काट्नु, लेभल मिलाउनु एकदम ढिलो हुन्छ। अब तपाईँले के गर्ने त भन्दाखेरि माङ्गालाई ट्विस्ट गर्नुहोस् अनि यो सबै तपाईँले एउटै लेभलमा है चिर्नु भएको छ, यसलाई चाहिँ यसरी ठोकिदिनुहोस्। ठोकेपछि यो टुप्पाहरू यता लेभलमा आउँछ, यताको टुप्पाहरू लेभलमा आउँछ नि, यसै एकैचोटि यसरी काटिदिनु है। अब अर्कोपट्टि घुमाउनुहोस्, फेरि यतापट्टि ठोक्नुहोस्, ठोकेपछि यो लेभलमा आउँछ, जताततै लेभलमा यसरी न त हातले यसरी घचारिदिनु, ठ्याक्क काटिदिने, फास्ट हुन्छ, छिटो हुन्छ है। एउटा तपाईँलाई टेक्निक तरिका ल यसरी काट्न सक्नुहुन्छ है बेलन आकारमा है त। ल मेरो आँप चाहिँ रोल हान्नुलाई रेडी भइसक्यो है। हिजो सबै खर्ला सिकेको थिएँ, प्रिपेरेसन अहिले गर्दैछु। अब यसको काम आउँछ, यो चाहिँ फेरि बुङकोनको टपिङतिर या रोलको टपिङतिर युज गर्नु काम दिन्छु। यो चाहिँ सेबोलिनो भन्छ तपाईँको यो रोलको माथिबाट टपिङ गर्ने, यसले चाहिँ स्मेल दामी आउँछ, कलरफुल पनि देख्छ, स्मेल पनि राम्रो आउँछ है, दामी। अब यसको पनि काट्ने तरिका हुन्छ है, कसरी काट्ने म तपाईँलाई सिकाइदिन्छु, सिक्नुहोस् है। ठुलो हुँदाखेरि तपाईँले यसरी काट्न सक्नुहुन्न भने साइडबाट पेलिदिने, साइडबाट काट्दै मेलो बनाउनु। फेरि यतापट्टि आयो, धेरैलाई नथिच्नु, यसलाई थिच्यो भने फेरि पानी ज्यादा निस्किन्छ, राम्रो देख्दैन, कुहिन्छ फेरि पानी निस्केपछि है। अब यतापट्टि घुमाएँ, स्पेस बनाएँ। ल यसलाई यति मजाले फाइन चप गर्नुपर्छ है। अब यो चाहिँ तपाईँले भन्नुहुन्छ भने हामीले मासु भुट्दाखेरि धनियाँ हाले जस्तो एउटा फ्लेभरको लागि कि राम्रो। यो चाहिँ सानो खालको प्याजको पत्ता है, यहाँ चाहिँ सेबोलिनो भन्छ है त। खास यस्तो ग्रिन चिजहरू चाहिँ, हरियो चिजहरू चाहिँ व्हाइट चपिङ बोर्डमा काट्नुहुन्न भनेर तपाईँले धेरै कमेन्ट गर्नुभएको छ, यो सत्य पनि हो। अलिकति राम्रो रेस्टुरेन्टतिर अन्त होटलतिर चाहिँ फरक हुन्छ, नत्र हामीले यो ग्रिन भेजिटेबल चाहिँ यसमा काट्ने है। अलिकति मसँग टाइम छैन र हाम्रो ठ्याक्कै त्यसलाई छेकबार पनि छैन, तर रुल्समा चाहिँ व्हाइट बोर्डमा काट्ने फाल्टै हुन्छ, तपाईँको ग्रिन भेजिटेबलहरू काट्ने, ग्रिनहरू सबै ग्रिन चपिङ बोर्डमा काट्नुपर्छ। यो चाहिँ सत्य हो, तर हामी चाहिँ टाइम छैन, त्यही भएर भ्याउँदैन, प्रिपेरेसन गर्नुपर्छ अलिकति ज्यादा। अझ यहाँको चाडपर्व लेबर डे है, त्यही भएर यहाँ मात्रै होइन, नेपाल सबैतिर अधिराज्यभरि लेबर डे हो।